छोरी, के भयो के तँलाई? रोको रोइ मात्रै छेस् त, भन्न भन् के भयो? ए यो नकचरीले मेरो छोरीलाई के गरिस् हो त नकचरीले?
ए के भयो के तिमीहरू? अब काटेर मासु खायो यो बुहारीको।
हे भगवान, मैले कुन जुनीको सजाय भोग्दैछु? के हुँदैछ मेरो जिन्दगीमा यस्तो? नानी,
नरुनु न भाउजू, भन्नुहोस् न भाउजू,
नानी, दाइले त केही पनि भन्नुभएको छैन।
कहाँ ज्यान फाल्ने कुरा गर्नुभएको? अस्ति मैले आत्महत्या गर्न खोज्दा तपाईँले नै बचाउनु भएको होइन र मलाई? तपाईँ जस्तो मान्छेले यस्तो कुरा गरेर हुन्छ त अनि?
हो नानी, मैले धेरैलाई आत्महत्या गर्नबाट रोकेँ। मान्छेहरू किन आत्महत्याको प्रयास गर्छन् अनि किन आत्महत्या गर्ने गर्छन् भनेर सोच्थेँ, तर आज थाहा भयो मलाई, सहनै नसक्ने पीडा भएपछि मान्छेले यो बाटो रोज्दो रहेछ नानी।
भित्र बासी भात छ कि पख, म हेरेर ल्याइदिन्छु।
पिर पऱ्यो भन्दैमा यसरी रक्सी नै पिउनु पर्छ त?
के गर्ने नानी, पिर परेको बेलामा मन भुलाउने त यही रहेछ नि त।
जानुस् भने गइहाल्नु, किन नाटक पार्छ? नाटक पार्दो रहेछ धेरै।
छोरी के भयो कि? हँ
मेरो हातमा दही जमेको छ।
कति हात चल्दो रहेछ त्यसले त।
अझै 10 ठाउँ पहिले जाने विचार छ कि क्या हो? हुन त लागेको बानी कहाँ छोड्थ्यो र?
के भनिस्?
छोरी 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 छोरी।
नमस्कार, म कमला घिमिरे।
नमस्कार, म रामु बिराई।
तपाईँहरूलाई हाम्रो आजको यो भाग कस्तो लाग्छ? सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन नबिर्सिनु होला।
धन्यवाद।
आमा, बाबा, मलाई माफ गरिदेऊ। म आफैलाई थाहा छैन म के गर्दैछु भनेर। बिन्ती छ आमा, मलाई माफ।
पहिले खुकुरीले चट्ट काट्छ, पछि मलम लाउँछ भनेर हुन्छ? भन्, मलाई स्पष्टीकरण चाहियो। तैँले मलाई किन मार्नु खोजेको? भन्, छिटो भन्।
मैले भनिसकेँ त बाबा, जुन दिन तपाईँले त्यो वचन लाउनु भयो मलाई, त्यहाँदेखि म के बोल्दैछु के गर्दैछु केही पत्तो नै पाइरहेको छैन।
कुन्नी के बोलेका हुन् यिनले? बोल्न पाए भने प्याच्च बोल्छन्।
मलाई अरू केही कुरा थाहा छैन। तेरी छोरीले मलाई किन मार्न खोजे? आखिरी हो नि, मार्नु पनि किन नखोज्नु? झट्केली छोरी भनेको झट्केली नै हुँदो रहेछ क्या।
भयो बाबा भयो, योभन्दा धेरै नभन्नु, मलाई सहन धेरै गाह्रो हुन्छ। जुन कुराले मलाई पटक पटक मारिरहन्छ, तपाईँ त्यही कुरा किन दोहोऱ्याइरहनुहुन्छ?
नरो छोरी नरो, भाग्यमा जे लेखेको त्यो भोग्नु परिहाल्छ।
नजाऊ मलाई। तिमीले ऊ बेलामा मेरो लागि केही पनि सोचेनौ है, आफ्नो लागि मात्रै सोचेर यत्रो निर्णय लियो हो कि होइन?
आज मलाई तैँले यस्तो भनिस् होइन, तैँले यो सामान भनिस् होइन।
आमा, आमा, लुगा पनि यस्तो लान्छु। आमा।
अबदेखि मैले जे जे भन्छु त्यो मान्छेस् कि म तँलाई मारिदिउँ? हँ?
खासमा किन हजुरले यस्तो गर्दै हुनुहुन्छ?
चुप लाग। किन कसरी के को लागि भन्ने कुरा तैँले बिस्तारै थाहा पाउँछस्। अहिले यति बुझ, मैले भनेको सबै मान्छेस् कि अर्को थप्पड लाएर मारिदिउँ तँलाई।
नाइ दिदी नाइ, मलाई नमार्नुहोस्। उहाँ आउँदासम्म नमार्नुहोस्। म मरे पनि उहाँकै मुख हेरेर मर्न चाहन्छु।
त्यसो भए आजदेखि मेरो इसारामा चल्ने, बुझिस्?
बुझेँ दिदी बुझेँ।
र अर्को कुरा, मैले यसरी हानेको कसैलाई थाहा नहोस्।
ओहो, सेन्दा आउनुभएछ ल, ढोकर है ढोकर।
भाइ ल ल, आशीर्वाद छ, आशीर्वाद
मैले नि धोने दाइ,
अनि
आशीर्वाद छ।
पेट ठुलो भएर उनीहरू जाँदै ततेन क्या मेरो टाउतै।
ओहो, अनि सन्चै नाममै आउनुभयो?
सन्चो सन्चो, तिम्रो सन्चो छ?
ओहो, हामी यता त एकदमै सन्चै आलामै छौँ नि दाइ।
दाइले त
ए, यो बिरे पनि कोही देख्नै हुन्न भने चल मेल्छन् दाइलाई।
अनि तिम्रो दाइ मेरो पनि दाइ होइनन् ल। यतो तत्ले तत्ले त नि फताउनु परेन त विदेशबाट आएको मान्छेलाई।
बल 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 त मिठाई खाने भन्छ के दाइले?
चक्लेट अब बेलुकी घरतिर खाम्ला नि उतै, यहाँ मोबाइल लिएको अरूको छोड्न जानु लागेको छु गाउँतिर, बेलुकी छोड्न जानु लागेको छु, बेलुकी घरतिर आउनु नि मिठाई खान है।
चोर्न? ए छोड्न।
छोड्न जानु लाग्यो त, हामीले त तोल्नु जानु लाग्यो त भनेर सुने त है
होइन, छोडिदिन जानु लागेको हो।
ए गाउँमा मोबाइल पठाइदिएको छन् के, अनि ल पुऱ्याएर आउनुहोस्, हामी उतै जाँदै गर्छौँ।
काले।
ल ल, बेलुकी घर आउनु, बेलुकी खानु।
अनि कहिले आउनुभएको? हिजो बेलुका?
हिजो बेलुका आएको।
हिजो बेलुका। ओहो दाइ, हुन्छ हुन्छ, अब हिजो
तत्मा ला तोला मुला
तेलो त छ है होइन?
मेरो थै।
यसो गाउँतिर जाँदा फेरि दाइले फेरि अब घाममा आँखा खराब होला, दाइले नै लाउनु त। दाइलाई कस्तो हिलो देखेको छ हामी। ल ल हुन्छ दाइ,
ल ल, बेलुकी आयो मिठाई खान।
सुन्नु न, मलाई पनि एउटा सुनिदिनु ल विदेशबाट ल्याएको।
ल।
ल ल ल ल
ल ल दाइले,
अस्ति नै मैले मेरो दाइले पठाइदिएको फोन भन्थ्यो नि, उहाँले पठाइदिएको।
ए यसलाई पताइदिनु भयो त मलाई पनि दिनु ल दाइ।
अँ ल ल ल ल
ल ल ल
कि बोकेर
ल
जानु ल, पुऱ्याइदिन्छु।
बोकेर अहिले पुरो त पुऱ्याइचाल। ल ल ल ल ल ल।
ए तिमी फेरि मेरो पैसा ले भन्न आएको होला होइन? अस्ति ब्याज मात्रै भए पनि बुझाएर आऊ भनेर बुढालाई पठाएको त उल्टै त्यही पैसाले मुखा हानेर
मेरी छोरी।
कस्तो हो त? छोरी बिरामी होस् कि बुढी बिरामी होस्, छैन पैसा सैसा। स्वादैले तिरुम्ला, तिरे तिरुम्ला, नतिरे यत्रै सिती। गइहाल तिमी यहाँबाट, जाऊ यहाँबाट। भने जाऊ भनेको सुनेनौ?
होइन छोरी, तेरो आमा र बुहारी कता गएछन्?
के थाहा त मलाई, तिम्रो बुहारीको गोठाला लागेको छु र म।
ए भगवान, मेरा घरका मान्छेलाई के भएको होला? मरिजाने जिन्दगी अनि कति रुखो बोल्न परेको। अनि आमा नि
खै त्यतै गाउँतिर जान्छु भन्थिन्।
यो आइमाईलाई के भयो होला? एकछिन घर बस्दिनँ त। आजभोलि तेरी आमाको चाला मलाई ठिक लागिरहेको छैन है मलाई।
साला मलाई आमाको होइन, तिम्रो बुहारीको ठिक लागेको छैन मलाई।
नचाहिने कुरो नबोले त, आँखाले देखेर सत्य तथ्य बुझेर मात्रै बोल्नुपर्छ।
आइज सँगै साथी भोलि त राम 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 राम। होइन के भएछ ए नानी? नानी ल यिनी त बेहोस पो छ नि त। कोही छ? ए नानी,
त्यो मुला म ताले दाई ताले दाई भनेर त्यस्तो पतिला नि त्यो मुला ती मान्छे त अदाली मलाई हेप्ने त भाइ।
ए बाबु बिरे
त्यो भयो लितु त्यतो बेलामा भेलै मलाई नतलाउ है।
यहाँ आउँ त बाबु, यहाँ आउँ त, हेर त यी नानीलाई के भएछ, टाउकोबाट रगत बगिरहेछ, आउ त बाबु यहाँ।
त्यो भयो फेरि
नानी नानी हेर त
त्यो भयो त भाउजूलाई।
के भो के भो, खै बेहोस नि हेर त।
भाउजू ओ भाउजू,
जा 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 जा, पानी लिएर आइज, पानी लिएर आइज त।
भाउजू भुत्त भलाइ त भइ छैनन् नि।
जाने जा पानी त पानी। लौ न के भएछ? ए नानी पानी ले। कसले के गर्छ हेर, टाउकोमा चोट पनि लाग्यो। राम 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 राम। ले त ले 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 त ले त
थन्ती थन्ती देऊ त ल, छिटो छिटो अलि थान्नु पनि।
ल कि त ल, यसरी हुन्न, बोकेर घर लगिदिउँ। ल ले ले बाबु ल, बोक्छ बोक्छ, बिचरा नानीलाई बेहोस भएछ, कसले के गर्छ? ऐ
ओइ पागल नि, ठोक्किँदै हिँड्नुपर्छ, आँखा छैन तेरो? बढी बोल्छस्?
मर्ने त क्या असब्जी जगल्टे बल्ल बल्ल मागेर लिएर आएको भात त्यही पनि धुलै धुलोमा झारिदियो। अब मेरो छोरीलाई के खुवाउने होला मैले? यस्तो भात खुवाउनु पर्ने भयो। त्यसले गर्दा त्यसलाई कहिले भलो नहोस्।
कोही छैन घरमा, ढोका त खुल्लै छ। ल ल ल राख्छ राख्छ, यहीँ राखेँ। पिरे पिरे अचार बस, अचार अचार बसाइ पछाडि पछाडि। हो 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 त बस त, अलि यता बाहिर निस्केर।
छैन रामेका बाउ, ए रामेका बाउ, कोही छैन नि कि क्या, कहाँ मरेछन्? राम्रो दादा
होइन है, के भयो र, किन कराएका हौ?
हेला त ताता, तिमीली बुवाली त ताउतो बस्दा लड्दा त्यतली हल हल्ती आतो छ।
के भयो बुहारीलाई? हँ ए बुहारी, कसरी भयो मेरो बुहारीको यस्तो हालत?
खोइ कसरी भयो कसरी। अब म उताबाट आउँदै थिएँ, बेहोस भएर लडी थिइन्।
लौ न नि। ए छोरी, ए छोरी,
किन बा,
खोइ पानी ल्याऊ त।
के भयो?
के हो नि, हेर त हेर बुहारीको हालत। जा त जा, पानी लिएर आएको छिटो।
यसलाई केही भएकै छैन, काम गर्नुको दुःखले नाटक पारेको नि, यसलाई के ल्याउनु नि पानी?
होइन जाति, अलिकति मानव त छैन तिमीमा, है? टाउको फुटेर वाल्ती रगत बगेको छ, नाटक गरे कि भन्न लाज लाग्दैन? हेर त अवस्था कस्तो छ।
त्यही त त्यही, यी दिदी त तत्ति थिइन्, मलाई त पहिल्यैदेखि मनै पर्दैन।
चुप लाग, देख्नु न भोग्नुको बेटा खालास नि फेरि अहिले।
होइन है छोरी, तँलाई मैले पानी ल्याउन भनेको कि झगडा गर्न भनेको?
ए बा, यसलाई केही भएकै छैन त किन ल्याउनु पानी?
मेरो छोरी तिमी ठिक त छौ बाबा? आमा तिमी त यहीँ बसिरहेको रहेछौ, बस्नु। भात पनि सबै झगडीले छरिदिइहाल्यो, त्यही पनि खाऊ। अब तिमीलाई धेरै भोक लाग्यो होला है छोरी, जगल्टीले सबै भात छरिदिइहाल्यो, माटै माटो लायो, त्यही पनि खाऊ है। के गर्ने, कस्तो भाग्य थियो, कस्तो भयो, भगवान्ले कस्तो दिन देखायो देखायो। खाऊ, हाम्रो भाग्य यस्तै रहेछ। खाऊ, मिठो खानलाई त खप्परमा पनि आउनु पर्यो नि छोरी। लाउ न खाऊ, यस्तै भए पनि खाऊ, हाम्रो भाग्य अब यस्तै होला। कस्तो जिन्दगी। खाऊ, लाउ न, नफाल, यही पनि खायो, फाल्यो भने भोकै हुन्छ फेरि। कति दिनलाई यति भातले धान्नुपर्छ। नफाल न बाबा, नफाल। उसै त कसको आँखा लागेर यस्तो दिन भोग्नु परेछ। भात फ्याल्यो भने त झन् धेरै पाप लाग्छ छोरी, कति दिनसम्म खानै पाइँदैन। ल सबै खाऊ।
ताता बल्ल तल्ल बोतेल धर त पुलाइम, ती बुलाले हामीलाई त्यते त्यते भनेर उल्टै दोष लगाए है।
ए ए के त यस्तै हो, अब जसले गर्छ धर्म उसैको फुटेको कर्म भनेको यस्तै हो। सर गाह्रो नमान, अब के अन्त?
अँ ते ताता, अहिले त यहाँ सेवा गर्ने, धर्म गर्ने, यता अतलम बतलम गर्ने वातावरणै छैन है।
अँ के अब यस्तै हो। अनि बुढे त बाउ, अनि त्यो कालेसँग त तेरो जोडी तुट्दैन त, आज कहाँ गयो त्यो काले केटो?
हजुर। त्यस्तो पेट दुखेको थले अनि मलाई तैँले जान्छु त त्यता जा भनौ, अनि म त्यता दतो उल्टै मेलो तुला टाल्दै ल त आउँदाखेरि, अनि यता मुला ताती ताती ताइँदैन भनेर दुई लत्ता हानेर हिँडे त म।
ए अँ ए ए ए।
हे भगवान, मेरी छोरी कहाँ गएको होला? लौ न भगवान, मेरी छोरी भेटाइदेऊ।
ओहो नमस्ते।
नमस्ते,
यो लेबाङ पाखा पानी जाने बाटो कता होला?
म अलि पीडामै छु, अरूलाई सोध्नुहोस् न है।
पख्नु पख्नु, के पीडा हो भन्नुहोस् न, म नि सहयोग गर्न सक्छु कि? भन्नुहोस् न के भएको?
के भएको भनौँ खै, तपाईँ कहाँ न कहाँको मान्छेलाई मेरो पीडा सुनाएर के नै हुन्छ र?
भन्नुहोस् न, तैपनि अलिकति भए पनि पीडा कम हुन सक्छ कि?
छोरी बिना एक पल पनि बाँच्न सक्दिनँ।
ओहो, तपाईँको छोरी या बुढीको फोटो छ तपाईँसँग?
हजुर छ। ए यो आमा अनि यो छोरी हो।
यो आमा चाहिँ त मैले भन्न सकिनँ, छोरी चाहिँ यही हो।
हो यही हो रे। होइन मेरो छोरी कहाँ छ? लौ न देखाइदिनुहोस् न, कहाँ छ मेरो छोरी?
पख्नुहोस् पख्नुहोस्, एकछिन पख्नुहोस्, म भन्छु।
बाबा तिमीलाई भोक लाग्यो, पख है, केही न केही त होला नि। लौ न हजुर, कति दिनदेखिबाट यो बच्चाले केही पनि खानु पाएको छैन। यसो 10-20 रुपियाँ भए दिनुहोस् न दाइ।
घर कहाँ हो नि?
घर छहरे हो दाइ।
बिचरा बच्चाको हालत यस्तो रहेछ, बिस्कुट किनेर खुवाउनु है।
हस् हस्, धेरै धेरै धन्यवाद।
लौ न मलाई लैजानुहोस्।
हुन त म हतारमा थिएँ, तपाईँको पीडा देखेर मलाई सहयोग गर्न मन लाग्यो। ल हिँड्नुहोस् त।
दाइ खोइ त तिनीहरू?
यही थिए, खोइ गाउँमा माग्न पो गएछन् कि क्या हो?
तपाईँ दाइ पीडामाथि पीडा थपिदिनुहुन्छ यार। ए छोरी, छोरी।
बुहारी ल औषधि। खासमा तिम्रो यो अवस्था कसरी भयो भन त। भन भन बुहारी, किन अकमक्क पऱ्यो कि?
खासमा कुरा के हो भने नि बुवा हजुर।
किन भन्यो भन न, खासमा कुरा त भन्यौ, बाँकी के हो?
खै बुवा हजुर, कसरी यस्तो भयो मलाई त केही थाहा नै छैन।
बुहारी साह्रै गाह्रो भएको होला है। बिचरा कसले यस्तो गर्यो मेरो बुहारीलाई? त्यो मान्छेलाई पत्ता लगाउनु पाए त मैले के गर्थेँ त्यो मलाई नै थाहा छ।
छोरी
हजुर बुवा।
यो फुटे आँखाले के देख्न परेको?
के भयो बुवा?
यो सन् देख्नै नसक्ने बुवाहरूलाई आज त कति दुःख भयो होला, कति दुख्यो होला भन्न मुसाँदै छौ त। कसरी परिवर्तन हो हौ दुई दिनमै?
बिचरा बुहारीको पनि हामी बाहेक को छ र बा? अब एउटा भएको भाइ विदेशमा छ। अब यस्तो परेको बेलामा हामीले स्याहार सुसार नगरे अरू कसले गर्छ र भनेर नि।
स्याबास छोरी स्याबास, छोरी भनेको यतिको हुनुपर्छ, अनि मात्रै हामीलाई छोरी भन्ने गर्व लाग्छ।
हेर्नुभयो होइन त सुरुदेखि अन्तिमसम्म कस्तो लाग्यो त हाम्रो सहकार्य हजुरहरूलाई?
पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म पनि हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। यदि मन पर्यो र हाम्रो कामलाई एकदमै हौसला दिन चाहनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीले एकदमै हौसला स्वरूप माया गरिदिनु होला भन्न चाहन्छौँ, होइन त।
हजुर, धन्यवाद।